ओम आदित्याय विद्महे प्रभाकराय धीमहि तन्नो सूर्य प्रचोदयात्। नमस्कारम आदरणीय महानुभावहरू, म ज्योतिषाचार्य गणेश प्रसाद भट्टराई। आज म हजुरहरूलाई साल 2083 सिंह राशि हुने जातकहरूको लागि ज्योतिषीय ग्रह गोचरीय वा खगोलीय हिसाबले कस्ता कस्ता परिवर्तनहरू रहँदैछन्, कुन कुन ग्रहहरूले राशि परिवर्तन गर्दैछन् र ती परिवर्तित ग्रहहरूको स्वरूपले सिंह राशि हुने जातकहरूमा कस्ता कस्ता उपलब्धि र कस्ता कस्ता चुनौती जीवनमा प्राप्त रहनेछन्, सिंह राशि हुने जातकहरूको कार्यको क्षेत्र, सामाजिक, आर्थिक, पारिवारिक, वैदेशिक हरेक क्षेत्रमा कस्ता कस्ता प्रभावहरू पर्दैछन्, के साल 2083 सिंह राशि हुने जातकहरूले आफ्नो अभिष्ट सिद्धि गर्नको लागि सहज समय रहला कि साल 2082 भन्दा पनि झन बढी सकस, झन बढी चुनौती र सङ्घर्ष जीवनमा प्राप्त रहला। विशेष गरेर यो वर्ष सिंह राशि हुने जातकहरूको लागि चार ग्रहहरूको परिवर्तित स्वरूपले विशेष प्रभाव पर्ने देखिन्छ। देवगुरु बृहस्पति कर्मभावबाट आयभावमा गोचर गर्ने भएकाले सिंह राशि हुने जातकहरूको लागि करियरमा राम्रो उन्नति पश्चात आर्थिक क्षेत्रमा पनि राम्रो उन्नति प्रगति हुने वर्षको रूपमा यो वर्ष रहेको छ। शनिदेवले अष्टम भावमा गोचर गर्ने भएकाले विशेष गरेर सिंह राशि हुने जातकहरूको लागि यो महिना अचानक परिवर्तनहरू जीवनमा प्राप्त रहने, यो समयमा एकान्त वा रातमा प्लानिङ गर्ने बानीले आफ्नो कूटनीतिमा सफलता प्राप्त रहने, कार्यको क्षेत्रमा सफलता मिल्ने र राहु केतुले पनि लग्न र जायभावमा आफ्नो अक्ष बनाउने भएकाले यो समयमा आफ्नो प्रेम सम्बन्ध अथवा वैवाहिक सम्बन्धमा साझेदारी गरेर अगाडि बढ्न सकेको खण्डमा आफ्नो व्यक्तित्वमा राम्रो सफलता प्राप्त रहने वर्षको रूपमा रहेको छ। ग्रहहरूको प्रभावले प्रत्येक महिना महिनामा कस्ता कस्ता परिवर्तनहरू लिएर आउँछौँ त्यसको बारेमा चर्चा परिचर्चामा लाग्नेछौँ। अब हामी शुभारम्भमै वैशाख महिनाबाट सिंह राशि हुने जातकहरूको जीवनमा कस्ता कस्ता परिवर्तन र कस्ता कस्ता उपलब्धि हासिल रहन्छन्, कस्ता कस्ता उपलब्धि प्राप्त रहन्छन् यसको बारेमा चर्चा गर्दै भिडियोमा अगाडि बढ्नेछौँ। विशेष गरेर वैशाख महिनामा भाग्यभावमा सूर्य उच्चको अवस्थामा गोचर गर्ने भएकाले यो समयमा सिंह राशि हुने जातकहरूको आत्मविश्वासमा वृद्धि हुने, त्यस्तै आफ्नो पारिवारिक जन अथवा दाजुभाइहरूको साथ समर्थनले करियरमा नयाँ नयाँ अवसरहरू प्राप्त रहन सक्ने समय बनेको छ। त्यस्तै पराक्रम भावमा सूर्यको परस्पर दृष्टि पर्ने भएकाले आफ्नो नेतृत्व क्षमतामा पनि वृद्धि हुने समय बनेको छ। तर सप्तम राहुदेवको प्रभावले गर्दाखेरि यो महिनामा दाम्पत्य जीवनमा भने धोका, अविश्वास र सन्देहले ठाउँ पाउने समय बनेको छ। एकदम सचेत भएर सम्बन्धमा अगाडि बढ्नुपर्ने रहन्छ। त्यस्तै जेठ महिनामा लाभ भावमा शुक्रदेवको प्रभाव पर्ने भएकाले यो समयमा आफ्नो भौतिक सुखमा वृद्धि हुने समय बनेको छ। त्यस्तै यो समयमा आम्दानीको स्रोतहरूमा पनि वृद्धि रहने समय बनेको छ। व्यापार व्यवसायमा विस्तार गर्नको लागि अत्यन्त अनुकूल समय रहेको छ। यो समयमा नयाँ नयाँ साथीहरू जोडिन सक्ने समय बनेको छ। त्यस्तै यो समयमा नयाँ नयाँ प्रोजेक्ट, नयाँ नयाँ डिलहरू जीवनमा प्राप्त हुने समय पनि बनेको छ। आषाढ महिनामा अष्टम भावमा शनिको प्रभाव पूर्ण रूपमा पर्ने भएकाले यो समयमा आफ्नो कार्यको क्षेत्रमा अपमान खेप्न पर्ने समय रहन्छ, विशेष सचेत रहनुहोला। त्यस्तै कार्यको क्षेत्रमा पनि केही अवरोधहरू बढ्ने देखिन्छ। मानसिक स्वास्थ्यमा पनि केही उत्तर चढावहरूमा वृद्धि रहने भएकाले विशेष संयम र धैर्य तपाईको लागि आवश्यक रहन्छ। त्यस्तै श्रावण महिनामा व्यय भावमा सूर्यको गोचर हुने भएकाले वैदेशिक क्षेत्रमा सफलता प्राप्त रहनेछ। विद्यार्थी वर्गको लागि पनि देशभित्रको होस् अथवा देश बाहिरको परीक्षामा सफलता प्राप्त रहने समय बनेको छ। प्रेममा भने केही उदासीनता बढ्नेछ।
त्यस्तै यो समयमा तपाईँ भावनात्मक हिसाबले अत्यन्त कमजोरी रहने भएकाले आर्थिक क्षेत्रमा अथवा व्यापार व्यवसायमा हानि नोक्सानीको अवस्थाहरू आउन सक्ने समय बनेको छ। पारिवारिक क्षेत्रमा पनि तनाव सिर्जना रहनेछ। तर भाग्यभावको उच्च मङ्गलको प्रभावले गर्दा फेरि आध्यात्मिक क्षेत्रमा भने रुचि बढ्नेछ। भाद्रपद महिनामा लग्नमा सूर्यदेव स्वगृहको अवस्थामा गोचर गर्ने भएकाले तपाईँको व्यक्तिगत ऊर्जामा भने वृद्धि रहने समय बनेको छ। यो समयमा तपाईँ आलस्य र थकानबाट मुक्त हुने समय बनेको छ। जस्तोसुकै चुनौती, जस्तोसुकै समस्यालाई पनि चिरेर अगाडि बढ्न सक्ने समय तपाईँको रहेको छ। तपाईँले यो समयमा आफूलाई संयमता राख्नाले ठुला ठुला दिग्विजयहरूको अवसर प्राप्त रहनेछ। योजना वा प्लानिङ गरेर कार्यमा अगाडि बढ्नु तपाईँको लागि निकै श्रेयस्कर रहन्छ। त्यस्तै आश्विन पद महिनामा व्यय भावमा नीच मङ्गलको गोचर हुने भएकाले यो समयमा आफ्नो रिस, राग र क्रोधलाई शान्त राख्नुपर्ने समय रहन्छ। रिसका कारणले, अभिमानको कारणले यो महिना आर्थिक क्षति, व्यापारमा हानि नोक्सानी बेहोर्नुपर्ने अवस्था बनाउँछ। त्यस्तै कार्तिक महिनामा कर्मभावको स्वामी शुक्र अंशबलले बलियो अवस्थामा पराक्रम भावमा गोचर गर्ने भएकाले यो समयमा कार्यको क्षेत्रमा सुधार रहनेछ। कलाकार, media, film, fashion designer, banking क्षेत्रमा जोडिएका जन, सेयर मार्केटमा जोडिएर काम गर्ने व्यक्तिहरूको लागि कार्यको क्षेत्रमा राम्रो आर्थिक उन्नति प्रगति हुने समय बनेको छ। त्यस्तै चतुर्थ भावमा देवगुरु बृहस्पतिको दृष्टिगोचर पर्ने भएकाले पारिवारिक सुखमा वृद्धि हुने समय बनेको छ। त्यस्तै यो महिनामा सिंह राशि हुने जातकहरूले गाडी, घोडा अथवा कुनै घर खरिद बिक्री गर्ने सोच बनाउनु भएको छ भने तपाईँको लागि अनुकूल समय रहेको छ। तर माताको स्वास्थ्यमा भने ब्लड सम्बन्धीको स्वास्थ्य समस्याहरू प्राप्त रहन सक्छ, विशेष संयमित रहनु पर्ला। त्यस्तै मक्सिर महिनामा चतुर्थ भावमा सूर्यदेव सँगसँगै बुधले गोचर गर्ने भएकाले कार्यको क्षेत्रमा कुशलतापूर्वक कार्य सम्पादन रहनेछ, जसको प्रभावले उच्च पदस्थ व्यक्ति वा आफूसँगै काम गर्ने कर्मचारी वर्गबाट तपाईँको कार्यको खुलेर प्रशंसा गर्ने समय बनेको छ। कार्यको क्षेत्रमा मान सम्मानमा वृद्धि हुने समय बनेको छ। अध्ययन अध्यापनमा रुचि बढ्ने समय बनेको छ। त्यस्तै सन्तानको करियर तथा परीक्षामा सफलता मिल्नेछ। यो समयमा तपाईँ धैर्यतापूर्वक कार्यमा लाग्नुपर्ने समय रहेको छ। त्यस्तै पौष महिनामा केतुदेवले राशि परिवर्तन गरेर व्ययभावमा गोचर गर्ने भएकाले यो समयमा मनोरोग सम्बन्धीको स्वास्थ्य समस्याहरू प्राप्त रहन सक्छन्। आध्यात्मिक क्षेत्रमा भने सफलता प्राप्त रहनेछ। खोज अनुसन्धानको क्षेत्रमा जोडिएर कार्य गर्ने व्यक्तिहरूको लागि कार्यको क्षेत्रमा राम्रो सफलता प्राप्त रहनेछ, तर खर्चमा भने केही वृद्धि रहनेछ। थकान र आलस्यहरूमा पनि वृद्धि हुने समय बनेको छ। यो महिना विशेष गरेर भैरवको सेवा, पूजा आराधना र हनुमानको पाठ पूजन गर्नाले आउने समस्याहरूमा, आउने सङ्कटहरूमा कमी रहनेछ। त्यस्तै माघ महिनामा भाग्येश लग्न भावमा गोचर गर्ने भएकाले यो समयमा तपाईँको जीवनमा अचानक अवसरहरू प्राप्त रहन सक्ने योग बनेको छ। भौतिक सुखमा वृद्धि हुने समय बनेको छ। यात्राहरूको अवसर प्राप्त रहनेछ। तर प्रेम सम्बन्धमा भनेदेखि यो बेलामा विशेष सचेत रहनुपर्ने समय बनेको छ। परीक्षामा सफलता प्राप्त रहनेछ। यो समय सोचेर निर्णय गर्नुपर्ने समय तपाईँको लागि रहेको छ। फाल्गुन महिनामा सप्तम सूर्यदेवको गोचर हुने भएकाले आफ्नो लाइफ पार्टनरको स्वास्थ्यमा भने केही स्वास्थ्य समस्याहरू प्राप्त रहन सक्ने समय बनेको छ। आफ्नो बोलीको प्रभाव बढ्ने समय बनेको छ। आत्मविश्वासमा वृद्धि हुने समय बनेको छ। तर पार्टनरसिपमा गरेको व्यापार व्यवसायबाट भने आर्थिक हिसाबमा दोब्बर धनलाभ हुने समय बनेको छ। त्यस्तै यो समयमा लग्नमा मङ्गलले गोचर गर्ने भएकाले लामो लामो यात्रा गर्ने सोच बनाउनु भएका जनहरूको लागि अलिकति सचेत रहन पर्ने समय बनेको छ। मङ्गलले गर्दाखेरि यो समयमा जनावरहरूको टोकाई, शरीर टुट्ने फुट्ने यस्ता समस्याहरू, चोटपटक लाग्न सक्ने समस्याहरू तपाईँको जीवनमा प्राप्त रहन सक्छन्। त्यसैले एकदम संयम भएर यात्रा गर्नुपर्ने आवश्यक रहन्छ। त्यस्तै चैत महिनामा व्ययभावमा नीच मङ्गलले गोचर गर्ने भएकाले यो समयमा आफ्नो खर्चहरूको नियन्त्रण गर्नुपर्ने समय बनेको छ। आफ्नो रिस र क्रोधलाई पनि नियन्त्रण गर्नुपर्ने समय रहेको छ। विशेष गरेर सेना, खेलाडी र रिस्क फ्याक्टरमा काम गर्ने जनहरूको लागि यति बेला एकदम संयमतापूर्ण तरिकाबाट कार्य सम्पादन गर्नुपर्ने समय बनेको छ। कार्यको क्षेत्रमा अनावश्यक झैझगडा र मनमुटावको अवस्थाहरू बन्न सक्ने समय बनेको छ। तर स्त्री जातिको सरसहयोगले भने कार्यको क्षेत्रमा सफलता प्राप्त रहनेछ, मनमा प्रसन्नता मिल्नेछ। आदरणीय महानुभावहरू, समग्रतामा साल 2083 सिंह राशि हुने जातकहरूको लागि विशेष गरेर महिनाको शुभारम्भ वैशाख जेठ महिनामै करियरको क्षेत्रमा राम्रो सफलता मिले तापनि आषाढदेखि भदौ महिनाको समयमा कार्यको क्षेत्रमा केही चुनौती र सङ्घर्ष प्राप्त रहे तापनि वर्षको अन्त्यतिर फेरि कार्यको क्षेत्रमा स्थिरता प्राप्त रहने समय बनेको छ। त्यस्तै आर्थिक क्षेत्रमा पनि सिंह राशि हुने जातकहरूको लागि वर्षको केही महिना आफूमा आर्थिक हिसाबले केही सहज र राम्रो रहे तापनि आषाढ महिना पछाडि खर्चहरूमा वृद्धि हुँदै जाने समय बनेको छ। स्वास्थ्यको क्षेत्रमा पनि आषाढ र कार्तिक महिनामा विशेष सचेत रहनुपर्ने समय बनेको छ। विशेष गरेर सिंह राशि हुने जातकहरूको लागि यो वर्ष सूर्यदेवलाई प्रत्येक दिन बिहान सूर्यलाई जल अर्पण गर्ने, सूर्य नमस्कार गर्ने, त्यस्तै मणिपुर चक्रमा ध्यान केन्द्रित गरेर ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई जप्नु भएको खण्डमा पनि यो वर्षमा आउने व्यवधानमा धेरै निकै कमी रहनेछ। त्यस्तै तपाईँको शनिबारको दिनमा हनुमान चालिसा पाठ पूजन गर्ने, शनिबारको दिनमा भैरवहरूको दर्शन गर्ने गर्नाले पनि तपाईँको यो वर्ष आउने सङ्कटहरूमा निकै कमी रहनेछ। राधे राधे।